शिवराज दाहाल, ज्ञानले चाहिँ लामा गुरु परे। ज्ञानले चाहिँ म लामा गुरु परेँ। बज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ मैले गुरु रिम्पोछे 21 डोल्मा ताराहरूको साधना सिद्धि गरेको हुँ। विगत 12-15 वर्षदेखि चाहिँ म यो साधनामा समर्पित छु। अहिले म हाल यो विजेश्वरी साङ्गे छिलिङ गुम्बामा बस्छु। प्रायः जसो मेरो चाहिँ जन्मथलो झापा, अनि अहिले चाहिँ हाल गृह जिल्ला दैलेख। मैले ज्ञानबाट ध्यानबाट हेर्दा, धेरै साधना सिद्धिबाट हेर्दा आफू मलाई चाहिँ अघिल्लो अघिल्लो जन्म जन्मको ज्ञान खुलेको। त्यस कारणले गर्दा अघिल्लो जन्म चाहिँ मेरो दैलेख भनेर त्यो मलाई देवीहरूले महसुस गराउनु भए अनुसार अहिले गृह जिल्ला दैलेख बनाएर दैलेख काठमाडौँ आवत जावत गरेर कहिलेकाहीँ खोला नदी नालाका किनारहरूतिर ध्यान योग साधनाहरू गर्दै हिँडिरहेको छु। विशेष गरी मैले गर्ने काम भनेको चाहिँ कुनै पनि मेडिकल डाक्टर महोदयहरूले सिटी स्क्यान, भिडियो एक्सरे गरेर मानव शरीरमा कुनै पनि रोगहरू पत्ता लगाउन नसकेको अवस्थाको बिरामीहरू, अब धामी झाँक्री माता पिता भन्ने अहिले हाम्रो गाउँ समाजमा चाहिँ तान्त्रिक भन्ने उहाँहरू कसैबाट पनि पार नलागेर शारीरिक असभ्य पीडा भएका मान्छेहरूलाई प्रायः त्यो मानव शरीरमा धेरै वर्षदेखि यो अकाल विकालमा मरेको आत्माहरू चाहिँ गाडिएको हुन्छ। त्यो अकाल विकालमा मरेको आत्माहरूलाई चाहिँ पुनर्जन्ममा पठाउने कामहरू गर्नको लागि मेरो नेतृत्वमा चाहिँ धेरैजना लामाहरू दिनको प्रत्येक दिनको 4-5 जना लामाहरूको दर, लामा गुरुको दरले 6-7 दिनसम्म लामाहरू पढाएर मरेको आत्माहरूलाई पुनर्जन्ममा पठाउने कामहरू पनि गर्छु। र अहिले मैले धेरै ठाउँमा मान्छेको चलेको नाम, फोटो, अनुहार हेरेर चाहिँ त्यो मनबाट देवीलाई वन्दना गरेर, गुरु रिम्पोछेलाई वन्दना गरेर यो मान्छेलाई के खालको समस्या छ, कुन पेसा गर्दा राम्रो हुन्छ, कुन दिशा जाँदा राम्रो हुन्छ, कुन काम हुन्छ, तन्त्र ज्ञानबाट भविष्यवाणीहरू पनि गर्ने कामहरू गर्छु। अब यो अहिले राज्य क्षेत्रमा अब नेता, सांसद, सेलिब्रिटीहरूको पनि धेरैजनाको मैले भविष्यवाणीहरू मिलाउँदै आइरहेको छु र कति मान्छेको चाहिँ मिलाएँ, कति समस्या परेको मान्छेहरूको पनि मानव जीवनमा आउने समस्या, व्यवहारिक समस्याहरूलाई पनि समाधान गर्दै आइरहेको छु। अब एउटा उदाहरण हाम्रो ऋषि धमला सरको पनि एक दुईवटा विरोधी पार्टीहरू चाहिँ ऋषि धमला सरको जिन्दगीबाट भागेर जाउन्, उहाँको विरोध नगरौँ भनेर एक दुईवटा पूजापाठहरू, तान्त्रिक पूजापाठ गर्दा उहाँको मैले सफल गरेको थिएँ। त्यो कारणले गर्दा आज म ऋषि धमला सरको माध्यमबाट चाहिँ यहाँ रिपोर्टर्स क्लबमा आउन पाएकोले सबै मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेरो सम्पर्क नम्बर चाहिँ तपाईँहरूलाई चाहिन्छ भने जरुरत पर्ने मान्छेलाई बताइदिनु राम्रो। मेरो एनटिसीको नम्बर चाहिँ 9842202534 र एनसेलको नम्बर चाहिँ 9826552950। अब तपाईँहरूले यो श्राद्ध किन गरिन्छ, श्राद्ध कोही समुदायमा गर्छन्, कोही समुदायमा गर्दैनन्। अब कोही ठाउँमा देवी देवताको नाममा पशु बलि गर्छन्, कोही ठाउँमा पशु बलि गर्दैनन्। कोही देवी देवतालाई शुद्ध फलफुलले पूजा गर्दा हुन्छ, कोही हुँदैन। यी यस्ता कुराहरू चाहिँ तन्त्रसँग र आध्यात्मिक सम्बन्धीको क्वेसनहरू चाहिँ तपाईँहरूले बनाएर ल्याउनु भएको छ भने मलाई तपाईँले अरू थप प्रश्न गर्न सक्नुहुन्छ। मेरो चाहिँ इन्ट्रोडक्सन यो सम्बन्धीसँग चाहिँ र अडिएर कुरा गरौँ भनेर आज इन्टरभ्यू दिन रिपोर्टर्स क्लबमा आएँ, तपाईँहरूले पनि साथ दिनुभयो। ल अरू के सोध्नु छ भने भन्नुहोस्।
सर, तपाईँ दाहाल हुनुहुँदो रहेछ नि बाबु, अनि तपाईँ आफूले आफूलाई चाहिँ बुद्ध लामा भनिरहनु भएको छ।
अब लामा भनेको पद हो, अब ब्राह्मण भनेको पद हो। जातले लामा बन्दैन मान्छे र उसले के भन्छ पदले जातले जबरजस्ती ब्राह्मण बन्दैन।
आफूले लामा नभएकोलाई चाहिँ, ज्ञान नभएको व्यक्तिलाई चाहिँ कसरी त हामीले लामा भन्ने?
त्यो चाहिँ लामा अध्ययन गरेर लामा, जस्तै ब्राह्मण भनेको फलानु ब्राह्मण भन्छन्, त्यो ब्राह्मण भनेको कस्तो ऋग्वेदको सिद्धान्त अनुसार श्रीमद् भागवत गीता पढेर चाहिँ ब्राह्मण बन्ने हो। अथर्ववेदको सिद्धान्त अनुसार त्रिपिटक अध्ययन गरेर लामा गुरु बन्ने हो। लामा भनेको पद हो, लामा भनेको कुनै जात धर्म सम्प्रदाय होइन। अब त्यो अनुसारले चाहिँ म लामा गुरु हुँ। मैले चाहिँ बज्रयान तन्त्र म चाहिँ अध्ययन गरेर लामा भएको होइन, ध्यान योग साधन गरेर। बज्रयान भनेको वज्र भनेको शक्ति, यान भनेको बाटो हो। 8औं शताब्दीमा गुरु रिम्पोछे पद्मसम्भव चाहिँ यहाँ फर्पिङ भन्ने डाँडामा आएर ध्यान योग साधन गर्नुभएको, वज्र हेरुकाको तपस्या गर्नुभएको भनेको छ बुद्ध परम्परा अनुसार। त्यसकारणले बज्रयान भन्ने भएछ। अब हाम्रो बुद्ध परम्परामा पनि बज्रयान, महायान, हिनयान भन्छन्। अब महायान भनेको धर्मशास्त्री भए, हिनयान भनेको थेरावाद सम्बन्धीको भयो। विशेष गरी अहिले बढी जसो बज्रयानबाट चाहिँ छिटो देवी देवताको दर्शन प्राप्त गर्न सजिलो हुन्छ भनेर म चाहिँ बज्रयान अन्तर्गतको गुरु रिम्पोछे पद्मसम्भवको साधना गर्छु। त्यही गुरु रिम्पोछे पद्मसम्भवको शक्तिको लीलालाई यता ब्राह्मण गुरुहरूले महादेवको उदाहरण दिनुभएको छ, महादेवले गर्नुभयो भन्छ यतापट्टि, त्यही महादेवलाई हामी गुरु रिम्पोछे गुरु पद्मसम्भव भन्छौँ यतापट्टि।
सर, एकचोटि माइकबाट टाढा रहनुहोस्, म एउटा प्रश्न गर्छु। नेपालमा अरू गुरु थिएनन् र हजुरले पनि यो गुरु हुनलाई ड्रामा गर्नुभएको हो कि जस्तो लाग्यो मलाई।
त्यो त होइन, ए गुरु हुनलाई ड्रामा गरेको होइन, होइन।
होइन? अनि गुरु त प्रशस्त छन् नि त। प्रकाश भुजेल गुरु हुनुहुन्छ, अरू गुरु हुनुहुन्छ अनि तपाईँले म पनि गुरु भन्नुभयो, कति गुरु पाल्ने नेपाली जनताले?
अब यस्तो हुन्छ, कसैको ग्रह दशा अनुसार नेटवर्क अनुसार, जस्तो कुनै पनि PhD doctor गरेका विद्वान डक्टरहरूले कुनै बिरामीलाई उपचार गर्दा ठ्याक्कै निको भएको छ, कुनै बिरामीलाई उपचार गर्दा निको भएको छैन। अब कोही ठाउँमा बिरामी मरोस् भनेर डक्टरले त चाहँदैन। त्यो ग्रह दशाको नेटवर्क मिल्यो भने कुनै गुरुले उपचार गर्दा, जस्तै प्रकाश गुरुले पनि कति बिरामीहरू असफल भएको छन्, उहाँले उपचार गरेको पनि क्लियर भएको छैनन्। कति के भन्छ ती बिरामी मैले सफल गर्न सकेको छु, कोही मैले गरेको उपचारहरू पनि असफल भएर उहाँले गर्नुभएको छ। त्यो गर्ने र गराउनेको पनि ग्रह दशा नेटवर्क एउटा भाइब्रेसन पञ्चतत्त्वले बनेको यो शरीर भन्छ। त्यो भएकोले गर्दाखेरि पञ्चतत्त्वको कनेक्सन मिल्यो भने कसैले गरेको उपचार लाग्छ। अब गुरुहरू कसैले के भन्छ गुरु थापेर ध्यान योग साधना गरेर गुरु बनेका हुन्छन् भने कसैलाई सपनाबाट के भन्छ दर्शन भएको हुन्छ देवी देवताले, तिमी यो ठाउँमा गएर तपस्या गर, यो ठाउँमा गएर योग गर भनेर भगवान्ले ज्ञान दिनुहुन्छन्। सबै मानव प्राणीलाई जुनसुकै धर्म जुनसुकै क्षेत्रको मानव प्राणीलाई, चाहे नारीलाई या पुरुषलाई, एउटा न एउटा देवी देवताको दर्शन दिएको हुन्छ। कसैलाई पत्रकार गरेर खाऊ भन्ने एउटा अघिल्लो जन्मको कर्म अनुसार तपाईँहरू पत्रकार गर्नुभएको छ, कोही गुरु काम गरेका छन्, कोही डक्टर काम गरेका छन्। त्यो आफ्नो आफ्नो क्षेत्र भगवान्ले एउटा चिजको लिड गर्नलाई मानव प्राणीलाई पठाएको हो पृथ्वीमा।
तपाईँले
एकछिन, म सोध्दैछु एकैछिन। तपाईँ अब गुरु पर्नुभयो, तपाईँ धेरै कुराहरू ज्ञान पनि लिइसक्नु भएको छ, सिकिसक्नु भएको छ।
हजुर
तपाईँले त अब हाम्रो अनुहार हेरे पनि सबै कुरा ठ्याक्कै थाहा पाउनुहुन्छ होइन?
हजुर
तपाईँसँग त्यस्तो ज्ञान प्राप्ति छ नि त खासमा छ, त्यो छ।
छ,
त्यो भएको कारणले गर्दा अब यति बेला यत्रो क्यामेराहरू पनि छन्, सबै कुराहरू छन्, तपाईँले भनिदिनु पर्यो मलाई के समस्या परिरहेछ, मेरो अहिले के क्षति, सबै कुराहरू भइरहेछ। तपाईँले सबै कुरा हेरेर चाहिँ मेरो चिना सबै कुरा हेरिदिनु पर्यो ल।
हुन्छ। तपाईँको शुभ नामबाट तपाईँको फेस,
होइन, म त नाम भने सबै भने तपाईँ थाहा
अब त्यो त एउटा मान्छेको नाम त चलेको नाम एउटा ब्राह्मण होइन।
पाइहाल्नु।
ए बाबा यो घरको नाम त चाहियो नि त, त्यो अगाडिको नाम नभइकन मैले त देवीलाई त्यही नामबाट
मेरो नाम निरक, म कहाँ जन्मेको हुँ,
त्यो जन्मेको ठाउँ लोकेसन त तपाईँले भन्नुपर्ने हुन्छ नि। मैले त तपाईँलाई यस्तो चिजको रियाक्सन छ, यो चिजको पोजिटिभ छ, यो चिजको नेगेटिभ छ त्यो भन्ने हो नि। जन्मेको ठाउँ ना उमेर र आफ्नो चलेको नाम यो भनेर तपाईँले त हो निरक भयो के थरी कास्ट हुँदा त्यो पुरै भन्नुहोस् न, किन निरक सायद जन्मथलो कहाँ?
नामै निरक हो, निरक शाही। ल, जन्म थलो पनि चाहियो तपाईँ।
ए बाबा जिल्ला पनि चाहियो, त्यहाँको स्थानीय देवी देवताहरूलाई ध्यानबाट ज्ञानबाट सोध्नुपर्छ मैले।
दैलेख ठाटीकान गाउँपालिका वडा नम्बर 5।
निरक साई, अन्दाजी उमेर भन्नुहोस्।
म उमेर भन्दिनँ,
अब उमेर नभनिकन जन्ममिति बिना त्यो त त्यस्तो
गुरु भने भन्नु पर्यो नि त अब तपाईँले त।
मैले भनेर एकछिन है, मेरो म भन्छु ल, मेरो उमेर पनि भन्छु, जन्ममिति भन्छु, ठ्याक्कै भन्नु पर्यो।
त्यो जन्ममिति जन्म टाइमबाट हेर्ने चाहिँ चिनाबाट हो, तर अहिले ब्रह्मज्ञानबाट हेर्दा मलाई जन्ममिति चाहिएन, मलाई अन्दाजी उमेर, चलेको नाम र लोकेसन चाहियो।
के चाहियो? अन्दाजी उमेर मेरो 33,
त्यति चलेको नाम आशा भारत, जन्मथलो
आशा भारती, हेटौडा।
ओम ओम वज्रगुरु पद्मसिद्धि ओम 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 वज्रगुरु पद्म ओम श्री ओम देवी काली काली महाकाली काली माता ओम श्री ओम देवी काली काली महाकाली काली माता ओम श्री ओम देवी काली काली महाकाली काली माता। अब तपाईँको यहाँबाट हेर्दाखेरि अहिले चाहिँ तपाईँको के भन्छ ग्रहको समस्या छ भन्छन्, ग्रह नेगेटिभ। अब ग्रह भनेको महिना महिनामा घुमिरहने चिज हो, कहिले शुभ चल्छ कहिले उप चल्छ, यो चक्र हो। तपाईँले के भन्छ भ्रामरी ग्रहको चाहिँ र को र शनिको विस्फोटक योग परेको छ तपाईँको कुण्डलीको गोचरमा। अब भ्रामरीको र शनिको मैले अब ध्यानबाट देवीलाई मनबाट वन्दना गरेर हेरेको, ब्रह्मज्ञानबाट भनेको है, यो कुण्डली हेरेर भने होइन। शनिको र मङ्गलको शान्ति गर्नुहोस् र तपाईँको अलिकति के भन्छ पारिवारिक जीवनमा दुई विवाह हुने दोषको योग छ चाहिँ के भन्छ पहिलो विवाह टिक्दैन या श्रीमानसँग टाढा भएर बस्ने योग छ,
ड्राइभर बोल्छ है
श्रीमानसँग टाढा भएर बस्ने योग छ।
यो। म त्यहाँ
अब नराम्रो वे आउनुहोस् आउनुहोस्, नेगेटिभ वेले होइन है, मैले
सत्यता रहेछ, म भनिदिन्छु तिमीहरूले फेरि यसलाई चाहिँ गर्न
ल ल ल ल
होइन
पाउँदैन।
ल ल ल,
नेगेटिभ वेबाट भनेको होइन है मैले।
उहाँले भनेकोमा 99% चाहिँ सत्यता भयो।
99% सत्यता भयो।
हजुर,
कसरी?
अब कुनै पनि प्रश्न खुलाइदिनु न।
कसरी खुलाइदिनु न।
अब मैले फेरि
उहाँले जन्म कुण्डली हेर्दिनँ भन्नुभयो नि, मैले उहाँलाई चाहिँ जन्म कुण्डली समय केही पनि भनेको छैन, तर मैले जन्म कुण्डली देखाइसकेको छु नि त ज्योतिषहरूलाई, हुन्छ नि जन्म कुण्डली हेर्ने सबै पुग्यो, उहाँले बोलेको सबै पुग्यो।
होइन उहाँको कति प्राइभेसी कुरा हुन्छ नि, मलाई धेरै
ओके, प्राइभेसी चाहिँ नभनौँ होइन, तर 99% पुग्यो। यो चाहिँ मैले माने, I trust her.
छोडिदिनु ल, अब तपाईँको कुरा राख्नु न, पछि बिस्तारै कुरा। म नजाउँ त्यहाँ।
ल तपाईँहरू त्यो के भन्छ तपाईँले बनाएर ल्याएको क्वेसनहरू तन्त्रसँग र आध्यात्मिक सम्बन्धी सोध्नु न क्वेसनहरू, अगाडि बढ्नु।
ल अरू कसैले डाउट
यति बेला नेपालमा यो सुनकाण्डको विषय चर्चाको विषय बनिरहेको छैन।
ल ल ल
अब के होला भन्नुहोस् त?
अब यो सुनकाण्डमा पक्राउ परेका जोसुकै भए पनि मलाई उहाँहरूको नामतिर म जान्न, म नाम तोकेर बदनाम गर्न चाहन्न। त्यो सुनकाण्डमा पक्राउ के भन्छ परेका मान्छे अहिलेसम्म मैले भविष्यवाणी धेरै नेताहरूको भन्दाखेरि ठ्याक ठ्याक यति बेला गोली चल्छ, यति बेला यो नेतालाई हतियार चल्छ भनेर तातो बसमा पुण्य गौतम सिसामा बोल्दा पनि ठ्याक्कै त्यही मितिभित्रमा हतियार गोली चलेको छ ती नेता महोदयलाई मैले भनेको ठ्याक ठ्याक लागेको छ। यी सुनकाण्डमा परेका जेल चाहिँ जाँदैनन्, तर यिनलाई जरिवानामा छुट्याउने वातावरण चाहिँ हुन्छ। जेल जाने वातावरण चाहिँ किन हुँदैन भने सबैको मिलेमत्तो छ त्यसमा।
अब यो हाई प्रोफाइलको नेताहरू पर्दैछन् भनेर हल्ला आइरहेको छ नि त बजारमा।
अनि त्यो त के भन्छ मैले अब हाई प्रोफाइलका नेताहरू के भन्छ पक्राउ पर्छन्, थुनामा 2-4 दिन राख्छ, तर जरिवानामा छुटाउँछ भन्ने खालको मेरो भविष्यवाणी त्यो आइरहेछ।
गृहमन्त्री रवि लामिछानेको चाहिँ अब के हुन्छ? उहाँले राम्रो काम गर्नुहुन्छ कि अथवा उहाँलाई सङ्कट के आइपर्न सक्ने सम्भावना?
सङ्कट त रवि लामिछानेमाथि हतियार चल्न सक्छ या के भन्छ मैले 79 सालको चैत 16 गते बोलेको भविष्यवाणी 80 सालको फागुनभित्रमा रवि लामिछानेमाथि हतियार चल्न सक्छ, पछाडिबाट ढारीले हतियार प्रयोग हुनसक्छ कि बदनाम हुनसक्छ कि कुनै न कुनै मान्छेको कारणले हुनसक्छ भनेको थिएँ। त्यो ठ्याक्कै त्यति बेला पनि भयो। र प्रचण्डजीलाई पनि मैले त्यति बेला 79 सालको चैत 16 गते चाहिँ बोल्दा 80 सालको फागुनभित्रमा हतियार चल्छ भनेको थिएँ, के भन्छ फागुनभित्रमा भनेको थिएँ, असारमा श्रीमती मरिन्, घरमा मृत्यु शोक पनि आउँछ भनेको थिएँ, उसलाई बजाङमा गोली पनि चल्यो, त्यो पनि ठ्याक्कै मिल्यो। अब यो प्रचण्ड सरकार भनेको मङ्सिरभन्दा अगाडि नै के भन्छ कार्तिक मङ्सिरमै ढल्छ। प्रचण्ड ढले सँगसँगै रवि लामिछानेमाथि पनि वज्रपात आउँछ, यो सरकार ढल्छ, फेरि पद खुस्किने सम्भावना देख्छु। म उसको विरोधी होइन है,
त्यो रविको प्रसङ्ग आएको भएर क्या
छोड्नु न, दुर्गा
रविको विरोध गरेको होइन मैले, उहाँहरूले रविको कुरा सोध्नुभयो।
मैले रविको प्रसङ्ग रविजीलाई चाहिँ यो सहकारीमा चाहिँ संलग्न छ भन्छन् मान्छेले, सबै हल्ला गर्छन्। तपाईँको ध्यानले चाहिँ रवि सहकारी विवाद मतलब चाहिँ त्यसमा संलग्न छन् छैन भनिदिनुपर्छ।
वज्रगुरु पद्मसिद्धि ओम मा ओम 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 वज्रगुरु पद्मसिद्धि ओम। त्यो रवि लामिछानेको के भन्छ लाई फसाउनको लागि चाहिँ जालझेल षड्यन्त्र हुन्छ, तर उनको पूर्ण हात छैन, अलिअलि आंशिक हातमा अब 1 करोड भ्रष्टाचार गरेछ, उसले अलिअलि के भन्छ चाहिँ यो दाना पानी अलिअलि के भन्छ चिया पानी चाहिँ चाटेको देखिन्छ, तर पुरै लुटेको भ्रष्टाचार गरेको भनेर उसलाई आरोप लाउन सकिँदैन।
यहाँ सुन्नु न,
अलिअलि चाहिँ के भन्छ उस त्यसमा अलिकति के भन्छ थोरै के भन्छ चिया पानी त्यसबाट खाएकोले गर्दा उहाँलाई त्यो विष लागेको हो, उहाँ पुरै भ्रष्टाचारी अपराधी होइन यस विषयमा चाहिँ।
जीबी राई कुन देशमा हुनुहुन्छ?
त्यसो भए यहाँ सुन्नु न, गठबन्धन कहिलेसम्म टिक्छ?
एकछिन एकछिन, जीबी राई कुन देशमा हुनुहुन्छ?
भग्नै गर।
भनिसकेपछि त मङ्सिरमा ढल्ने।
अब जीबी राई त अब के यहाँबाट हेर्दा के भन्छ सिमाना पारी देखिन्छ, अब यो देश भनेर ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
पक्रिन्छ त उहाँलाई, कहिले पक्रिन्छ त?
उहाँलाई त्यही त यो मङ्सिर भित्रमा पक्राउ पर्नुहुन्छ, यो ग्यारेन्टी लेखेँ। यदि मङ्सिरभित्रमा जीबी राई पक्राउ परेनन् भने म यो तान्त्रिक कामै छोडिदिन्छु, म यदि ध्यान योग साधन गरिदिए।
दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् कि हुँदैन?
दुर्गा प्रसाईको के भन्छ एउटा हो ठिक छ।
यहाँ सुन्नु न, गर्नु न,
ओम ओम वज्रगुरु पद्मसिद्धि ओम ओम वज्र ओम चनजी करुणामी ओम मणि पद्मे ओम चनजी कोणि चनजी ओम वरा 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 सोलोरोजी छेङ्गलोजी जो वरा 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 छेङ्गलोजी ओ के भन्छ उसको दुर्गा प्रसाईको कुनै न के भन्छ रवि लामिछानेको जस्तै पार्टी तयार हुन्छ। दुर्गा प्रसाईको नेतृत्वमा पार्टी तयार भएर दुर्गा प्रसाई संसदमा आउने सम्भावना छ। दुर्गा प्रसाईको नेतृत्वमा अहिले जसरी हाम्रो नयाँ पार्टी तयार भयो रवि लामिछानेको नेतृत्वमा यो पार्टी आउँछ भन्ने सोचेको थिएन। स्वतन्त्र पार्टी जस्तै एउटा भिआइपी पार्टी एकदम शानदार पार्टी तयार हुन्छ। नयाँ पार्टी तयार गरेर उहाँ पार्टीगत हिसाबले राजनीतिमा आउन सक्ने सम्भावना ग्यारेन्टी छ।
हुन्छ उहाँको।
उहाँको नयाँ पार्टी तयार हुन्छ।
गठबन्धन कहिलेसम्म टिक्छ भन्नु नि, गठबन्धन।
अब गठबन्धनको त अझै जान्छ जान्छ जान्छ, ठ्याक्कै 2.5 वर्ष जान्छ। 2.5 वर्षभित्रमा गठबन्धन पुरै फाट्दैन, म ग्यारेन्टी दिन्छु।
दुर्गा प्रसाई पक्राउ पर्छन् भन्ने छ नि त बजारमा हल्ला।
पक्राउ पऱ्यो पनि उसलाई छोड्छ, ऊमा कुनै न कुनै दैविक शक्तिको साधना छ। ऊ मेरो बाउपट्टिको नि होइन, आमापट्टिको होइन, समाधान समर्थन गरेको होइन मैले, तर उसलाई उसको ग्रह बलियो छ। राज्यप्रतिका नेताहरूले उनलाई फसाउँछु भन्ने मान्छे आफै फसिनु चाहिँ हो। होला भोलिको दिनमा ग्रह कमजोर भएकोले उनले गरेका अपराधहरू फाइलहरू ऊ पनि चोखो त छैन। हिजोको दिनमा यिनै फटाहरूसँग सङ्गत गरेको हो, त्यो केही उसले सजाय भोग्ने वातावरण त हुन्छ, सजाय नभोग्ने भन्ने चाहिँ होइन। भोलिको दिनमा ग्रह कमजोर भएन होला, अझै 2-4-5 वर्ष चाहिँ बलियै छ। उहाँले केही न केही देशलाई राम्रै केही न केही उदाहरण चाहिँ दिनुहुन्छ, केही जनताहरूलाई चित्त बुझ्दै खालको एउटा के भन्छ ल्युर चाहिँ दिनुहुन्छ केही न केही भन्ने देखिन्छ, केही मान्छेलाई चित्त बुझ्दो छाप दिनुहुन्छ, काम राम्रै दिनुहुन्छ भन्ने देखिन्छ।
यहाँ सुन्नु न, म नेता बन्छु कि बन्दिनँ हेरिदिनु त।
शुभ नाम के तपाईँको?
आशा भारती
जन्मथलो कहाँ भन्नुभयो हजुरले?
हेटौँडा।
तपाईँमा अलिकति कुनै न कुनै देवी माताको अब हाम्रो लामा भाषाबाट हेर्दा रातो तारा माता अन्तर्गतको आशीर्वाद छ। अब यता तपाईँहरूको भाषामा बुझ्नुपर्दा ब्राह्मण गुरुहरूको बुझाइभन्दा खड्गयोगिनी वज्रयोगिनी माता पार्वतीको रूप हो। रातो तारा माता अन्तर्गतको चाहिँ तपाईँले कुनै न कुनै हामी यस्तो योग ध्यान साधना गरेको मान्छेहरूसँग चाहिँ कुनै के भन्छ साधना गरेर नेगेटिभ ऊर्जाहरू तपाईँको जिउबाट हटाएको खण्डमा एक दिन दुई दिन तिन दिनसम्म लगातार ध्यान गरेर नराम्रो चिजहरू हटाएर कुनै गुरुमन्त्रहरू लिएर चाहिँ काम गर्नु भने अझ राम्रो हुन्छ। सकेसम्म गुरुमन्त्र पनि लिनु पर्दैन, तपाईँलाई त अटोमेटिक देवीको माताको आशीर्वाद छ।
कुनै कुनै दैवी शक्ति भएको मान्छेलाई चाहिँ तपाईँले क्लोज फ्रेन्ड बनाएर हामी जस्तै मान्छेहरूबाट चाहिँ आशीर्वाद लिएर चाहिँ प्रे गराएर तपाईँले काम गराउनु भयो भने तपाईँलाई तुरुन्तै धेरै होइन 6 महिना वर्ष दिनभित्रमा तपाईँलाई कुनै न कुनै पार्टीमा राम्रो एउटा रेस्पेक्टेड के भन्छ पदहरू प्राप्ति गर्ने योग चाहिँ देखिन्छ है।
तपाईँहरू म साथी है आजबाट।
हुन्छ, तपाईँलाई राम्रो छ भने मैले प्रे गरिदिन्छु, आशीर्वाद दिन्छु, अन्यथा यसलाई गलत नगर्नु है।
तपाईँले इन्डाइरेक्टली उहाँलाई चाहिँ मसँग साथी बन्नुहोस् भनेर भन्नु
साथी बन्नु भनेर फेरि नराम्रो होइन, गुरुको हिसाबले एउटा के भन्छ चेलीको हिसाबले।
मैले नराम्रो वर्ड भनेको छैन,
गुरु
होइन, इन्डाइरेक्ट
एकैछिन,
उहाँले
गुरु एकैछिन, हिजो मात्रै पूर्व उपराष्ट्रपतिका छोरा समातिएका छन् पुन होइन, उनलाई चाहिँ अब के हुन सक्छ?
हजुर,
छुट्न सक्ने चान्स अथवा छुटाइन्छ अथवा जेलमै जान सक्ने सम्भावना के छ यसमा?
के उहाँको नाम चाहिँ के होला त त्यो पक्राउ पर्नेको कसैलाई थाहा छ?
दिपेश पुन,
विदेश पनि
दिपेश थुनामा जान सक्ने योग छ केही समयको लागि, 6 महिना वर्ष दिन भयो भने थुनामा चाहिँ पर्छ। अहिले 12औं शनि छ, त्यो हिसाबले हेर्दा त्यो थुनामा पर्ने सम्भावना छ दिपेश पुनको।
साली 13 वर्षीय बालिका साली
अब कति महिना थुन्छ, कति महिना थुन्छ, कति महिना छोड्छ होइन, थुनामा पर्ने योग चाहिँ थुनामा परेर मोटो जरिमाना चाहिँ धेरै हुन्छ, थुना चाहिँ कम हुन सक्छ है। अब यति महिना भनेर म भन्दिनँ, थोरैमा पनि 6 महिना वर्ष दिन चाहिँ हुन्छ।
गुरु
शेरबहादुर देउवाको अवस्था चाहिँ के छ फेरि?
शेरबहादुर देउवाको अब यहाँबाट हेर्दा 5 वर्षभित्रमा मृत्युतुल्य कष्ट छ। अब त्यसको लागि आयु जोड्नुपर्ने देखिन्छ। हाम्रो लामा भाषाबाट हेर्दा कुनै पनि मान्छेको शरीरको भित्रको इन्जिन ठिकै छ भने कोही गाडी एक्सिडेन्ट भएर मर्दैछ, कोही द्वन्द्वमा गोली लागेर मर्दैछ, कोही गाडीले किचेर मर्दैछ भने त्यस्तो अवस्थामा के भन्छ तन्त्रविद्याबाट के भन्छ बज्रयान तन्त्रयानका अन्तर्गतका देवीहरूलाई साधन गरेर आयु देवी सेतो तारालाई आह्वान गरेर यमराजलाई पूजा दिएर चाहिँ 5 वर्ष आयु जोडिदिन सकिन्छ। उहाँको मूर्ति बनाएर उहाँको आयु जोडिदिनु पर्ने देखिन्छ। उहाँ मेरो शरणमा आउनुभयो भने उहाँलाई गुम्बाबाट 1 महिना जति लामा पढाएर चाहिँ अकाल मरणको योगबाट म कटाउन सक्छु। उहाँको 5 वर्षभित्रमा मरण हुने योग छ, मरण नभए भने मृत्युतुल्य योग कष्ट छ, चोटपटक ठुलो एक्सिडेन्ट होला, त्यस्तो खालको देख्छु है।
अनि
म सहयोग गर्न सक्छु है त्यो योग कट्न चाहिँ।
प्रधानमन्त्री बन्ने योग छैन,
अब चाहिँ अबको प्रधानमन्त्री प्रचण्ड सरकार ढलेपछि केपी ओलीको चाहिँ अलि राम्रो धेरै छ है, बढ्ने सम्भावना 90% छ।
केपी ओली बन्न सक्छन् अब भनेपछि शेरबहादुर देउवा बन्दैन।
शेरबहादुर देउवा बन्ने योग देख्दिनँ म चाहिँ।
माधव कुमार नेपाल,
भोलि मलाई चाहिँ सबैजनाको मैले यसो ध्यानबाट हेर्दा तपाईँले सोध्नुभन्दा नि यो प्रश्न चाहिँ पत्रकार महोदयहरूले सोध्नुहुन्छ होला भनेर आज 1 महिनादेखि म ध्यान लगाएर गुम्बामा बसेर हेरिरहेको छु। म साङ्गे छिलिङ गुम्बा बस्छु यहाँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ के भन्छ यसपछिको प्रधानमन्त्री केपी नै आउने सम्भावना देखिन्छ, केपी ओली नै। खड्गप्रसाद ओलीकै ग्रह बलियो देखिन्छ।
खड्गप्रसाद ओलीकै।
हजुर,
84 पछि चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, के छ तपाईँको भविष्यवाणी?
84 पछिको चाहिँ स्थिति उहाँको अलि के भन्छ डाउनफल हुन्छ। 84सम्म चाहिँ बरु बलियो हुन्छ, 84 पछि अलिक डाउनफल हुन्छ है।
84 पछि रवि
तर योगले गर्ने है, त्यो के कारणले गर्ने भनेर म त्यताभित्र पसिनँ। तर उहाँको ग्रह गोचर हेर्दा उहाँले के भन्छ यो अलिकति यसरी के भन्छ जनताको मन जितेर उहाँले साँच्चै भन्नुपर्दा यो पार्टी नै खोल्नु हुँदैन थियो। एक्लै चुनावमा चाहिँ उठेको भए 3 करोड ठाउँमा बरु 4 करोड नेपालीको साथ हुन्थ्यो। पार्टी खोलेर अलिकति 1.5 करोडमा घट्यो। अनि त्यहाँबाट फेरि के भन्छ अरू पार्टीहरूसँग के भन्छ गठबन्धन गरेर उहाँले के भन्छ आफ्नै के भन्छ चाहिँ खुट्टामा आफै बन्चरो हानेको देखिन्छ। उहाँको त्यो चाहिँ कमी कमजोरी कमिटमेन्ट देखियो। अब उहाँले यो गठबन्धन तोडेर बरु एक्लै के भन्छ जनताहरूको साथमा अगाडि बढ्यो भने 84 पछि पनि के भन्छ हुन्छ, नभए 84 भन्दा अगाडि नै रवि लामिछाने चाहिँ अरू नेताहरूको राजनीति खुरापाती राजनीतिले चाहिँ रविको चाहिँ अहिले 84 हुन्छ कि जस्तो देखिन्छ।
बालेन शाहको चाहिँ के हुन्छ हेर्नु भएको छ? बालेन शाहको
बालेन शाहको ग्रह बलियो छ। बालेन शाहको पनि कता कता म सुन्छु पार्टी खोल्ने भन्छन्। पार्टी खोल्नु भनेको चाहिँ बालेन शाहकोले आफै मृत्यु निम्ताउनु हो। बालेन शाहको अकाल मरण हुन्छ पार्टी खोल्यो भने। पार्टी नखोला भन्ने सल्लाह दिन्छु म।
अकाल मृत्यु हुन्छ,
बालेन शाह अकालमा मृत्यु
यो पार्टी खोलेर पार्टीतिर लाग्यो भने अकाल मरण हुने चान्स धेरै छ। अकाल मरण नै एउटा खुट्टो एउटा हात भाँचिने योग देखिन्छ, नराम्रो योग दृष्टि देखिन्छ। पार्टी नखोल्नु नि ठिक हुन्छ।
अब रवि लामिछाने
बालेन एक्लै ठिक छन्, हर्क एक्लै ठिक छन्।
सुन्नु न, रवि लामिछानेले निर्मल पन्तको हत्यारा पत्ता लाउँछु भन्नुभएको थियो पहिला गृहमन्त्री हुँदै, अब उहाँले फेरि गृहमन्त्री बन्नुभएको छ, यो चाहिँ कहिले पत्ता लाउँछ?
यो पत्ता लगाउने सम्भावना के भन्छ कमै देख्छु म।
कम देख्नुहुन्छ?
यसमा के भन्छ त्यो चाहिँ धेरै कम देखिन्छ। उहाँलाई पत्ता लगाउन चाह्यो भने त 24 घन्टाभित्रमा अहिले पनि पत्ता लाग्छ, तर त्यो पत्ता लगाउन किनकि यो गठबन्धन नटुटेसम्म अहिले पत्ता लाग्ने चान्सै देखिँदैन। होला 5-6 वर्ष पछाडि पत्ता लाग्न सक्छ, तर अहिले तुरुन्तै देखिँदैन।
यहाँ सुन्नु न, यो राज संस्था फर्किन्छ भन्छन्।
अब राज संस्था फर्किन्छ भन्ने त एउटा कुरो यस्तो हो, यो राजसंस्था फर्किन्छ भने एउटा राजावादीहरूको पसल खोले जस्तो हो। हिजो किराँत वंशबाट चाहिँ सोमवंशी राजामा आयो, त्यसपछि शाहवंशीमा आयो, शाहवंशीबाट टुटेर फेरि किराँत वंशमै जाने यो चक्र हो। यो फेरि शाहवंश राजा चाहिँ होइन, अब 10 वर्षभित्रमा अब राजा आउँछ राजा आउँछ भन्दा नि के भन्छ ऊ चाहिँ हाम्रो ज्ञानेन्द्रकै मर्ने बेला हुँदैछ बिस्तारै बिस्तारै। राजा आउने चान्स चाहिँ हुँदैन। राजपरिवारका सदस्यले, हिमानीहरूले, अब हृदयेन्द्रले र के भन्छ राज्य पक्षमा राम्रो पकडहरू स्थानहरू पाउनु सम्भावना। अब तर राजै भएर श्री लाएर फेरि राजा हुन्छ भन्ने चाहिँ होइन। बरु यो नराम्रो शक्तिहरू पार्टीगत हिसाबमा यो गठबन्धनका नराम्रा नेताहरू खराब व्यक्तिहरू चाहिँ के भन्छ हटेर अब राम्रो व्यक्तिहरूले चान्स पाएर 2082 को साउनदेखि उता देशले चाहिँ अर्थतन्त्रमा सुधार हुन्छ, देशमा अलिकति विकास निकासका कम्पनीहरू उद्योगहरू खोलिने योगहरू देखिन्छ। तर राजा वीरेन्द्र आएर राजपरिवार आएर राजा भएर बस्छ भनेर म यो नचाहिने के भन्छ मिथ्या कुरो बोल्न चाहन्न, किनकि मलाई भित्रबाट ब्रह्मले दिएको कुरा मात्रै बोल्ने हो। म किताब हेरेर भविष्यवाणी गर्ने, मिडियाको कुरा सुनेर भित्र होइन, यो राजा आउने चान्सै छैन मेरो हिसाबमा चाहिँ।
त्यसै मेरो कुरो सोध्छु क्या तपाईँले, मेरो अर्को बिहा हुन्छ भन्नु न, घरमा बुढी छ, अर्को बिहा हुन्छ
यहाँ पनि भन्ने न फेरि भाइ।
शुभ नाम के पर्यो होला?
मेरो सुमन भयो।
सुमन के थरी?
हजुर तामाङ।
सुमन के तामाङ। अन्दाजी उमेर कति भयो?
हजुर
अन्दाजी उमेर त भन्नु पर्यो नि, हाराहारी भन्नु न, मलाई ठ्याक्कै मिति चाहिएन।
36।
सुमन तामाङ होइन?
हजुर
तपाईँको अलिकति के भन्छ प्रेम सम्बन्धहरू चाहिँ हुनसक्छ पर स्त्रीहरूसँग, तर विवाह नै चाहिँ हुँदैन, तर त्यसरी दोष काटिन्छ है।
मैले एउटा अलिक सिरियसली प्रश्न सोध्छु ल, तपाईँलाई यो ध्यान चाहिँ कहाँबाट आयो?
अब मलाई चाहिँ अब अघिल्लो अघिल्लो जन्मको चार जन्मको ज्ञान खुलेको, मलाई यो 15 वर्ष भयो साधना गर्न थालेको।
कति वर्ष भयो खास 15 वर्ष भइसक्यो।
म अघिल्लो जन्म कहाँ जन्मिएँ कहाँ उ गरेँ भनेर अवतारी लामा अन्तर्गतकै मेरो ज्ञान खुलेको हो। म एउटा चार अवतारी हुँ ज्ञानको हिसाबले चाहिँ। अब अघिल्लो जन्म मेरो चाहिँ कहाँ जन्मियो कहाँ हुर्क्यो भन्ने त्यो कुरो मलाई त्यो अघिल्लो अघिल्लो चाहिँ ज्ञात भएर मैले त्यसै अनुसारको बुद्ध परम्पराबाट कुनै पनि काटमार हत्या हिंसा नगरी जातीय विभेद नगरिकन अथर्ववेदको सिद्धान्त छ त्रिपिटक ग्रन्थहरूको अन्तर्गत चाहिँ गुरु रिम्पोछे पद्मसम्भव डोल्मा ताराहरूको आशीर्वाद हो, डोल्मा ताराहरूको साधना हो। त्यो भएर डोल्मा तारा देवीहरूको मैले प्रत्यक्ष ध्यानको माध्यमबाट दर्शन पनि पाएको छु, जो टेलिभिजनमा फिल्ममा आउने रूपहरू जस्तो आएर माताहरूले आएर मसँग बात गर्नुभएको छ। अनि त्यो अनुसारले उहाँहरूलाई म यहाँबाट वन्दना गर्छु। उहाँले सोधेको प्रश्न के होला भने माताहरूलाई वन्दना गर्छु, माताहरूले दिएको मेसेज म तपाईँलाई बताउँछु। त्यो अब के भन्छ देखिने चिज होइन, त्यो अदृश्य शक्ति हो। तर म चाहिँ यो काटमार गर्ने, काम्ने उफ्रिने, पशुबलि खाने, यो अहिले बजारमा धेरै माता पिता धामी झाँक्री भए, तर त्यसलाई चाहिँ हामी देवी देवता मान्दैनौँ। काम्ने उफ्रिने भनेको मरेका आत्माहरू चाहिँ पुनर्जन्म नगरेर भड्केको आत्मा मानव शरीरमा आएर कामेर देवी देवताको नाम लिएर म पनि देवता हुँ भनेर कामेर त्यो नाटक देखाएको त्यो गलत हो। किनकि देवी देवताको दर्शन पाउन धेरै वर्ष तपस्या गर्नुपर्छ, कुनै गुरु थापेर, कुनै सपनामा ज्ञान आए पनि कुनै न कुनै गुरुलाई पाठ गराएर ध्यान योग साधन गरेर थोरैमा पनि अहिले कलियुगमा 25 वर्ष लाग्छ देवी देवताको दर्शन पाउन। तर यहाँ जबरजस्ती डाक्टर काम्ने, बोका काट्ने, कुखुरा काट्ने, माता चढो भन्ने, झाँक्री चढो भन्ने, मसानको हड्डी खेलाउने भनेको चाहिँ कुर साधन अनुसार मसान खेले जस्तो भयो। त्यो चाहिँ राक्षसी विद्या हो भन्छु म। त्यो शक्ति चाहिँ शक्ति हो, तर राक्षसी शक्ति हो, देवशक्ति होइन। त्यो ध्यान योगबाट पाइन्छ दर्शन भन्छु।
के भएको छ कि छैन ल फ्याट्ट भन्नुहोस्।
अब त्यो चाहिँ के भन्छ उहाँको मैले अहिले तुरुन्तै यहाँ भन्न सकिनँ, ध्यानबाट हेर्नुपर्छ। त्यो चाहिँ मजाले के भन्छ
ध्यान गर्नु 5-10 मिनट तपाईँलाई।
को के नाम हो?
मेरो नाम सुजन सुर्खेती,
सुजन सुर्खेती। जन्मस्थल कहाँ? सुर्खेती हो, गोर्खा।
गोर्खा। गोर्खा।
सुजन सुर्खेती। अन्दाजी उमेर कति भयो?
मेरो 52 2052 हो।
तपाईँको 23-24 वर्षमा विवाह हुनुपर्ने। अब त्यति बेला विवाह के भन्छ भएर कि डिभोर्स भइसकेको हुनुपर्छ। डिभोर्स भएन भने तपाईँले ठुलो गहिरो प्रेममा धोका पाएर दोस्रो विवाह हुन्छ। तपाईँले अझै 30 वर्षपछि मात्रै बिहा गर्नु होला, 31-32 मात्रै गर्नु होला। अब त्यो चाहिँ मलाई जे दिएको छ मेसेज त्यही भन्नु, फ्याक्ट भन्ने जे पाते बोलिदिनु भएन नि त।
ल
मेरो एकजनाले पैसा दिनु मलाई 1-1.5 वर्ष भयो झल्लाइरहेको छ, त्यो मान्छे किन?
त्यो मान्छेको नाम, अब त्यो मान्छेको नाम यहाँ नखोलौँ, तपाईँ र म छुट्टै बसेर हेरौँ, तिनको नाम भन्नुपर्ने हुन्छ, उसको बेइज्जत गर्दै जस्तो हुन्छ, नगरौँ मैले त्यो कुरा।
मैले एउटा प्रश्न सोध्छु, जस्तै तपाईँ ब्राह्मण होइन, तपाईँ लामातिर चाहिँ धर्मतिर जानु भएको छ नि त, जस्तै तपाईँले चाहिँ तपाईँको परिवारका सदस्यहरूको श्राद्ध गर्नु चाहिँ गर्नु न त,
अब श्राद्ध यस्तो हुन्छ, श्राद्ध गर्ने दुईटा तरिका हुन्छ। एउटा चाहिँ अब पहिला पहिला गरेँ, अहिले चाहिँ मैले श्राद्धै गर्नु नपर्ने तरिकाले मुक्ति गराइदिएर उहाँहरूको तिथिमा या औँसीमा उहाँहरूलाई सम्झेर पानी चढाइदिएर यसो धुप बालिदिएर खोलामा के भन्छ मुख अल्झेर बस्नुभएको छ भने मुक्ति भएर जानु भनेर बगाइदिन्छु।
गर्नु भएको छ कि छैन त?
तर श्राद्ध गर्नु नपर्ने तरिकाले एकैचोटि पूजा दिएर क्रोधी देवी भैरव देवताहरूको साथमा जिम्मा लाएर गाईको जुनीमा जाने कि भेडाको जुनीमा जाने कि अर्को जन्ममा उहाँलाई पुनर्जन्ममा जाऊ भन्ने यज्ञ चलाएर मुक्ति गराएर सालमा एकचोटि यसो सम्झिदिने काम मात्रै गर्छु। श्राद्ध गर्नै नपर्ने तरिकाले त्यो तरिकाले हटाएको छ, नपर्ने तरिकाले हटाउने पनि विद्या छ, त्यो वेदमै छ।
श्राद्ध गर्न नपर्ने तरिका
तर एउटा विद्या ऋग्वेदले भन्छ सालमा एकचोटि श्राद्ध गर भन्छ, अथर्ववेदको त्रिपिटक सिद्धान्त अनुसार चाहिँ होइन, बुद्ध धर्ममा पनि छ, बुद्ध धर्ममा पनि छ श्राद्ध गर्ने तरिका।
होइन, हिन्दू धर्म अनुसार छेत्री
एकैछिन, अघि एउटा तपाईँले कुरा भन्नुभएको थियो नि, सबैका ज्योतिषी हुन्छन्, जस्तै शेरबहादुर देउवाको ज्योतिषी छन् भन्नुभयो, तपाईँले ऋषि धमलालाई हेराएर आएँ भन्नुभयो, के तपाईँ ऋषि धमलाको ज्योतिषी हो?
अब उहाँको निजी ज्योतिषी चाहिँ होइन, म उहाँले तलब दिएर पालेको पनि होइन, तर उहाँका केही कुराहरू मैले भविष्यवाणी गर्दा चाहिँ मिलेर उहाँले अब उहाँको अलि टिका टिप्पणी गर्दै उहाँ एउटा पत्रकार मान्छे, अब एउटा राज्यकै के भन्छ चाहिँ के भन्छ सम्मानित पत्रकार, अब सबैलाई सेवा गर्दै पनि हिँड्नु भएको छ
तपाईँले एक एक घन्टा जान्छु भन्नुभयो होइन?
होइन। उहाँको नेगेटिभ ऊर्जाहरू उहाँको जिउमा जस्तै ग्रह कमजोर भयो होला, अहिले ऋषिजीको कमजोर भएको छ। ग्रह कमजोर भएको बेला ब्रह्माण्डमा त भूत प्रेत मसानहरू मरेको प्रेत आत्माहरू पनि घुमिरहेछ, दुष्ट आत्माहरू देवी देवताका पवित्र आत्मा पनि घुमिरहेछन् ब्रह्माण्डमा। उहाँको ग्रह कमजोर भएर नेगेटिभ ऊर्जाको भाइब्स आएर उहाँ गाली बेइज्जती बदनाम हुने योगहरू देखेर अरूले कुरा काट्ने टिका टिप्पणी गर्ने, उहाँले नगरेको ऋषि धमलाले गल्ती नगरेको आरोपमा पनि अरूले विरोध गर्ने योग देखेर ऋषि धमलाको विरोध गर्ने तत्त्वहरू चाहे राजा महाराजा जो कोही भए पनि ती मान्छे ऋषि धमलाको जिन्दगीबाट भागुन् भनेर आज 12-15 दिनदेखि लगातार पूजा दिँदाखेरि उहाँलाई ती मान्छेहरू भागेको हटेको र उहाँलाई डिस्टर्ब नगरेको महसुस भयो। गुरु तपाईँमा साँच्चै शक्ति रहेछ भनेर उहाँले मलाई विश्वास गरेर उहाँको माध्यमबाट म यहाँ आइपुगेँ। उहाँलाई चित्त बुझाउन सफल भएँ। उहाँको र मेरो ग्रह मिलेको भनौँ, उहाँको र मेरो अघिल्लो जन्मको या भाइचारा केही सम्बन्ध थियो, कुनै जन्मको साइनो थियो या केही हो, काम गरेको चित्त बुझ्यो, ग्रह मिल्यो। अहिले ग्रह गोचरमा उहाँको र मेरो ग्रहको मेल खान गएर मैले काम सफल गरेँ। अब त्यही ठाउँमा कसैको असफल पनि गरेको छु। मैले मनोज मानवलाई पनि तिमी जेल जान्छौ भनेर भनेको थिएँ। मनोज मानव पत्रकार अहिले पूर्वपक्षमा थुनामा हुनुहुन्छ। उहाँ पहिलोचोटि थुनामा पर्दा पनि एक महिना अगाडि मनोज दाई तपाईँलाई गाह्रो छ, तपाईँलाई कुनै पनि स्त्रीको माध्यमबाट जेल जाने ग्रह छ, तपाईँको जिउमा नराम्रो प्रेत आत्मा तपाईँहरूकै मरेको पुर्खाको प्रेत बसेको छ 3 पुस्ता अगाडिको, त्यसलाई शुद्धिकरण गरौँ, लामा पढाएर यज्ञ चलाउँ भन्दा फ्रीमा गर्दै भन्नुभयो उहाँले मलाई। अब फ्रीमा गर्दा त सामग्री किन्नु पऱ्यो, दिनभरि पढ्ने गुरुलाई दक्षिणा आफ्नो हिसाबले दिनु पऱ्यो। अब म गर्दिनँ यस्तो, मैले तिमीहरू ठगौ भनेर उहाँले विरोध गर्नुभयो। तपाईँ एक महिनापछि जेल जानुहुन्छ, लु हेर्दै जानु भन्दा ठ्याक्कै एक महिनामा थुना पऱ्यो, कति दिन 22-25 दिन थुना पऱ्यो, निक्लिए। निक्लेपछि ठ्याक्कै देख्नुभयो त मैले तपाईँलाई भनेको थिएँ थुना पर्नुहुन्छ, पर्नुभयो त मैले भनेकै समयमा, अब त यो यज्ञ चलाएर राम्रो चिज हटाउनु न भने फेरि पनि टेरेन। अब अहिले थुनामा गएखेरि उसलाई पनि पुग्यो त ठ्याक्कै।
त्यसो भए कहिले निस्किनुहुन्छ त उहाँ? कहिले निस्किनुहुन्छ त अब?
उहाँ निस्किने चान्स अझै थोरै छ। उहाँको परिवार आएर या उहाँले आएर चाहिँ उहाँको जिउमा भएको नराम्रो चिजहरू हटाइदिएको खण्डमा चाहिँ उहाँलाई अलिकति के भन्छ जरिवानामा छुट्ने वातावरण चाहिँ म निर्माण गर्न सक्छु। मैले पनि निर्माण गर्ने होइन, कानुनले गर्ने हो। तर उसको जिउमा भएको भूतप्रेत आत्मा दुष्ट आत्माले चाहिँ उसलाई कुबाटोतिर लगाऊ। उसले राम्रै बोल्न खोज्दा त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर जेलतिर गयो, तर त्यसलाई चाहिँ त्यो भूतप्रेत मसानले निक्लिन दिने चान्स छैन। त्यो जिउमा भएको नेगेटिभ ऊर्जालाई चाहिँ ज्ञानबाट चाहिँ क्रोधी देवी भैरव देवता र लामा पढाएर यज्ञ गरेर त्यो मनोज मानवको जिउमा भएको नराम्रो ऊर्जाहरू मारिदियो भने यहाँबाट यज्ञ चलाइदियो त्यो मारिदियो भने ऊ के भन्छ यो 5-6 महिनाभित्र पनि निक्लिन सक्ने वातावरण म निर्माण गर्न सक्छु।
त्यो त भूत प्रेत रक्सी खाएर।
खर्च चाहिँ कति लाग्ने रहेछ तपाईँ
अब यस्तो हुन्छ नि त, 4-5 जना लामा पढाउनु पऱ्यो, दिनभरिको दक्षिणा अब कति दिने हो, के भन्छ अहिलेको दिनकाल महँगी अनुसार।
त्यही पनि भन्नु न,
अब हाजिरा मान्छेको आफ्नो लामा 4 जना लामा पढाउँदा दिनभरि खट्ने मान्छेलाई अब दिनको 1000 दिने कि 500 दिने कि 2-3 हजार दिने कि आफ्नो इच्छाले खटे अनुसार दुःख गरे अनुसार।
कति दिनुपर्छ?
अब सामग्रीहरू अब 16 प्रकारको फलफुल 9 प्रकारको मिठाई भन्छ आफै किनेर ल्याए पनि भयो, त्यो अनुसारको सामान तपाईँहरू नै किन्नुहोस् भनेर दिए पनि भयो। अब त्यो पूजा खर्च अहिले अब 4-5 जना बाहुनहरू ल्याएर पढाउँदा पनि अब सामग्री किन्दा र उनलाई गुरु दक्षिणा दिँदा आफैले विचार गरेर त्यो चाहिँ एक आपसमा आफै समझदारीमा हुन्छ नि त ती कुराहरू। अब एक दिन गर्दा अलिक सस्तो हुन्छ भने धेरै दिन गर्दा अलिक महँगो हुन्छ, त्यो आफै समझदारीमा हुने हो। त्यो मिडियामा कसरी यति पैसा भन्नु त केस अनुसार हुन्छ, समस्या अनुसार हुन्छ, कसैको एक दिन पढाउने कसैको 7 दिन पढाउने, अनि ठ्याक्कै यति पैसा लाग्छ भन्ने यहाँ अलिक नभनौँ होला।
केही भन्न चाहनुहुन्छ मैले रेकर्ड गरिरहेको छु।
ए अब अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ मैले गर्न सक्ने कामहरू म विशेष भन्न चाहन्छु भने अब म चाहिँ विशेष मैले चाहिँ सबै मिडिया साथीहरूलाई अहिले के भन्न चाहन्छु भने तपाईँहरूले यो टाइटल राख्दा चाहिँ यदि बिरामी ठिक नभए, समस्या समाधान नभए पैसा फिर्ता दिने सिद्ध लामा गुरु भनेर टाइटल एउटै राखिदिनु होला। किनकि तपाईँ अहिले धेरै बजारमा स्क्यामहरू आएका छन्, एउटा कुरा नि त धेरै ठग्ने मान्छेहरू आएका छन्, धेरै पैसा खाएर भागे भनेर राम्रो काम गर्नेलाई बदनाम पनि भइरहेछ। र अर्को कुरो मैले गर्ने कामहरू म भने है त, अब मैले चाहिँ विशेष गरी कुनै पनि डक्टरले चाहिँ रोगहरू पत्ता लगाउन नसकेको, मेडिकल एक्सरे गर्दा केही रोग छैन, धामी झाँक्री माताहरूकोमा जाँदा कुनै पनि पत्ता लगाउन सकेन भने चाहिँ त्यस्तो अवस्था मरेको आत्माहरूलाई चाहिँ जिन्दगीभरि के भन्छ मरेको आत्मा पुनर्जन्ममा जाओस्, गाईको जुनीमा जान्छ कि भेडाको जुनीमा जान्छ कि भनेर दिनको 4-5 जनाको लामाको दरले 6-7 जना लामा पढाएर मेरो म मुख्य लामा गुरु भएर मुक्ति गराउने कामहरू गर्छु। कसैको पैसा फसेको छ त्यो पैसा उसको के भन्छ दिन सक्ने औकात भएर पनि दिन अल्छी गरिरहेको छ भने त्यो पैसा दिने वातावरण होस् भनेर देवीहरूलाई तान्त्रिक पूजा दिएर मन पोजिटिभ बनाउने कामहरू म मान्छेको गर्छु। अनि कुनै पनि मान्छेले गल्ती नगरिकन सजायमा जाकिएको छ, जेलमा हालिएको छ, त्यो मान्छेलाई निकाल्न र त्यो यदि कसैले कसैको गल्ती नगरिकन गलत आरोप लाएर जेलमा जाकेका छन् त्यो आरोप लाउने मान्छेलाई के भन्छ चोटपटक दुर्घटनाहरू गराउने हो कि के भन्छ दण्ड सजाय दैविक तान्त्रिक दण्ड दियो भनेर देवीहरूलाई पूजा दिएर त्यो मान्छेलाई छुटाउने कामहरू गर्छु। अब जस्तै कसैलाई हिस्टोरिया सम्बन्धीको रोगहरू हुन्छ, अहिले के भन्छ हिस्टोरियाको औषधि नै भेटिएन भन्छन्, त्यो हिस्टोरिया सम्बन्धीको उत्तेजना कम गर्न यो तिब्बतियन जडीबुटीहरू नेपाली जडीबुटीहरूलाई देवीबाट जागृत गराएर त्यो दबाईहरू खुवाएर चाहिँ त्यो उत्तेजना कमहरू गराउन सकिन्छ। डक्टरले गर्न सकेको कामहरू पनि
हुने खोलमा हिँड्छ नि तपाईँ कम हुने कुरा गर्नुभएको,
उत्तेजना कम गराउन सक्छु क्या, हाई हो म त कम गराउँछु।
बढी हुने खोज्छ नि त मान्छेले त। त्यसो भए तपाईँबाट कहाँ
ए बाबा उत्तेजना कम बढी भएर मान्छे बिरामी भयो भने त उसलाई त कम गराउनु पर्यो नि त, त्यस्तो अवस्था त्यो बिरामी गर्छु।
नाटकै हो भन्छन् नि,
अब यस्तो हो, कति ठाउँमा उपचार गर्दा लागेको छ, कति ठाउँमा ग्रह दशा कनेक्सन मिल्यो भने लाग्छ, नाटक चाहिँ होइन। अब त्यो कामहरू गर्छु। र कोही ठाउँमा चाहिँ के भन्छ मान्छेले के भन्छ कति काम गर्दा सफल भएन, जति मिहिनेत गरे पनि जति पिएचडी होल्डर भए पनि
खाने भाँडो हो भनेर भन्छन् क्या।
अब त्यो चाहिँ यस्तो मान्छेले भन्नेको मुख थुन्न सकिँदैन, अब आफूले सही काम गर्नुपर्छ। अब त्यही भन्छन् भनेर मैले बिरामी ठिक भएन पैसा रिटर्न गरिदिन्छु भनेर म ठोकुवाको साथ बोलिरहेको छु त।
बिरामी तपाईँ।
कति बिरामी निको पारे, कति बिरामी निको नहुने मान्छेको पुरै पैसा किस्ता किस्तामा फर्काइदिएँ। एकैचोटि फर्काउनु त मैले पनि देउतालाई पूजा दिएर सकेको हुन्छ, माल सामानहरू किनेर सकेको हुन्छ, मैले अर्कोतिरबाट कमाएर त्यता म्यानेज गरिदिएर एउटा इज्जत कमाएर बसेको छु मिडियामा। कोही दिँदै पनि छु, कोही दिने क्रममा पनि छन्, कोही लिने क्रममा पनि छन्, त्यसरी कामहरू गरेको छु। र कुनै पनि कामहरू चाहिँ डक्टरबाट भएन र कहीँबाट भएन म उपचार गर्छु। र मेरो अन्तिममा मेरो फोन नम्बर म बताउन चाहन्छु। मलाई भेट्न चाहने साथीले म यहाँ साङ्गे छेलिङ गुम्बामा बस्छु, ढल्कु चोक शोभावती मन्दिर छेउमा। मेरो एनटिसीको नम्बर चाहिँ 9842202534 हो र एनसेलको नम्बर 9826552950 हो। यति भन्दै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको असिस्टेन्ट चाहिँ मलाई राखिदिने, म ट्याक्कै ल्याइदिन्छु सबै बिरामीहरू। त्यही काम गर्नु पर्यो मैले।
लु एकछिन, म त अघि भन्न परेन, अब चाहिँ भन्न मन लाग्यो क्या। लु एकछिन।
हो, हटाइदिनु न।
बसाइदिनु।